3 करोड नेपालीहरूको राष्ट्रिय फौज बनाउन सक्ने तागत हामीसँग छ। यदि 3 करोड नेपाली नै देशको लागि जरुरी पर्दा मर्न तयार हुने हो भने दुनियाँको कुनै तागतले नेपाललाई हराउन सक्दैन। त्यसकारण मेरो चिन्ता र मेरो अपिल के हो कमरेडहरू र जनसमुदाय भने, हामी सबै राष्ट्रको निम्ति, यसको स्वतन्त्रता र स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति एउटा नयाँ राष्ट्रिय फौज, सम्पूर्ण जनता नै फौज बन्ने प्रतिबद्धता र सङ्कल्प नगर्ने हो भने, जरुरी पर्यो भने नेपाली सेनासँगै मिलेर, नेपालको सेक्युरिटी फोर्ससँग पनि मिलेर सम्पूर्ण जनता राष्ट्रको निम्ति लड्न तयार नहुने हो भने हामीले बचाउन सकिँदैन। दीर्घकालीन राष्ट्रिय महत्त्वका सन्धि सम्झौता नगरियोस्। यो अन्तरिम सरकार मुख्यतः चुनावी प्रयोजनको निम्ति बनेको हो। यदि यो सरकारका मन्त्रीहरूले दीर्घकालीन अर्थ राख्ने खालका सन्धि सम्झौता या त्यस्ता कामहरू, प्रोजेक्टहरू अगाडि बढाउँछन् भने त्यो यसको म्यान्डेट भन्दा बाहिरको कुरा हो। बिल्कुल सही हो, हामी सबैले आवाज उठाउन जरुरी छ।